भत्काउँछ भने पनि हामी त रेडी हो, दिन्छौँ हामी पनि होइन। पछिको लागि अब फ्युचरमा केही राम्रो हुन्छ भने त अब हामी त त्यसमा ठिक छौँ होइन। पछिको लागि हेर्नु पऱ्यो नि त, अहिलेको लागि भत्कायो भनेर मात्र पनि भएन नि त। पछिको लागि आफ्नो अब हाम्रो पनि छोराछोरीहरू यतै बस्छन्, पछिको लागि राम्रो होस् भनेर चाहिँ हामी त सहमत छौँ। हामी त
सबै उहाँहरूकै हातमा छ। हामीलाई मारे पनि उहाँहरूकै हात, हामीलाई राखे पनि उहाँहरूकै हात।
मम्मी ड्याडीहरू सबैले भत्काए पनि हुन्छ, पछिको लागि राम्रो हुन्छ भने भत्काउँदा ठिक हो भनेर भन्नुभएको थियो होइन।
हुनेहरू त अब आफ्नो आफ्नो ठाउँमा जाला, नहुनेहरू हाम्रो त छैन नि। होटेलमा हामी के बस्नु, होटेलमा बसेर के गर्नु?
कोठा चाहिँ सानो सानो रहेछ, हामी पनि खुसी हुन्छ त्यो ठाउँमा लग्यो भने, तर हामीलाई रोजगारी उहाँहरूले दिनुभयो भने हाम्रो आवाज त त्यही हो। हामीले त अब नयाँ सरकार आयो, कता न कता व्यवस्था होला, छानबिन गर्छ होला, अस्तिसम्म छानबिन हुन्छ भनेर कति हुन्थ्यो, हामी पनि खुसी नै थियो। आज हिजो बेलुकादेखि चाहिँ अब खाना पकाउँदै थियो, आगोमा ग्यास थिएन, अनि उरु 300 जना आएपछि घरमा।